हुन्छ, विशेष गरी हाम्रो परमेश्वरलाई महिमा भएको होस्। अनि यो समय हामी भनौँ है, बाहिरी रूपमा हेर्दाखेरि एकदम गाह्रो परिस्थिति जस्तो, लकडाउनले गर्दाखेरि हामी चर्चमा सधैँ जस्तो भेटघाट भएर सेवा समिति गर्न नपाएको धेरै भइसक्यो। परमेश्वरलाई धन्यवाद होस्, लकडाउन नै भए तापनि है खाने मुखलाई चाहिँ जुङ्गाले छेक्दैन भने जस्तै हामी परमेश्वरको छोराछोरीलाई चाहिँ सेवा सङ्गति गर्नबाट चाहिँ हामी रोकिएको छैनौँ। यसरी अनलाइनको माध्यमबाट पनि हामी सबैजना यसरी भेला भएर, टाढा नजिकबाट भेला भएर परमेश्वरको महिमा गर्ने, उहाँको वचनहरू सुन्ने अवसर हामीले पाएका छौँ। अनि परमेश्वरले एकदमै धन्यवाद भएको होस्। र विशेष गरी हाम्रो आदरणीय पास्टर बुवाहरू लगायत पास्टर आमा अनि सम्पूर्ण मण्डली परिवारलाई मेरो जय मसीह। म आशा गर्छु यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। र विशेष गरी मलाई समय दिनुहुने हाम्रो आदरणीय पास्टर बुवा लगायत अनि कलरी सिटी मण्डली परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु है। परमेश्वरको एकदमै ठुल्ठुलो छोराछोरीको बिचमा होइन, सेवक सेविकाको बिचमा म जस्तो व्यक्तिलाई पनि यो अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरलाई पनि महिमा भएको होस्। र अब हामी ढिलो नगरिकन हामी वचनको समयमा हामी जानेछौँ। अनि प्रार्थना गरिदिनु हुने हाम्रो आदरणीय पास्टर बुवालाई पनि म धन्यवाद दिन चाहन्छु। हामी आजको वचनतिर लाग्नेछौँ। यो वचन, यो पदहरू हामीले घरिघरि हेरे तापनि विलापको पुस्तकले चाहिँ सधैँ नै परमेश्वरको कृपा चाहिँ हरेक दिन नयाँ हुन्छ भने चाहिँ परमेश्वरको वचनले पनि हामीलाई दिनदिनै नयाँ कुराहरू सिकाइरहेको हुन्छ। र आज हामी त्यही परमेश्वरको वचनबाट हामी आजको वचनलाई हामी हेर्नेछौँ। विशेष गरी आजको वचन को शीर्षक मैले राखेको छु आत्मिक दृष्टि अथवा हेराइ भनौँ। त्यो विषयमा चाहिँ आज हामी वचनबाट छलफल गर्नेछौँ, हामी वचनबाट हेर्नेछौँ। अनि दृष्टि भनेको चाहिँ मैले भनिराख्नु पर्दैन, हामी सबैजनाले बुझ्छौँ। दृष्टि भनेको चाहिँ एउटा हेराइ हो। अनि हामी विश्वासीहरूले चाहिँ सामान्यतया सबै कुरालाई चाहिँ हामीले दुई तरिकाबाट हेर्ने गर्छौँ। एउटा सांसारिक कुराबाट हामी हेर्छौँ भने एउटा चाहिँ आत्मिक कुराबाट हामी हेर्छौँ। अनि विशेष गरी आज चाहिँ हामी आत्मिकी दृष्टि अथवा आत्मिक दृष्टिको बारेमा हामी हेर्नेछौँ। अनि सांसारिक दृष्टिको बारेमा चाहिँ मैले भनिराख्नु पर्दैन, बुझ्नुहुन्छ यहाँहरू। कुनै पनि वस्तु, दृश्य कुराहरू, हाम्रो वरपर भएको वातावरणको कुराहरू देख्नका लागि चाहिँ हामीलाई के को आवश्यकता पर्छ भन्दा उज्यालोको आवश्यकता पर्दछ। उज्यालो बिना अँध्यारोमा चाहिँ हामी केही पनि देख्न सक्दैनौँ। कि त हामीलाई दिउँसोको सूर्यको प्रकाश चाहियो अथवा राति भने चाहिँ हामीलाई के चाहिन्छ भने बिजुली बत्तीको हामीलाई सहारा चाहिन्छ, अनि मात्र हामी आफ्नो वरपर कुराहरू हामी देख्न सक्छौँ भने ठिक आत्मिक दृष्टि पनि त्यस्तै हो। आत्मिक दृष्टि अथवा आत्मिक हेराइ आत्मिक रूपमा हामीलाई देख्नका लागि चाहिँ हाम्रो आत्मिक आँखाहरू चाहिँ खोलिएको हुनुपर्दछ। जबसम्म हामी आत्मिक रूपमा हामी अन्धै हुन्छौँ भने चाहिँ हामीले आत्माको कुराहरू देख्न हामी सक्दैनौँ। अनि त्यही विषयमा हामी हेर्नेछौँ। यो आत्मिक दृष्टिको विषयमा चाहिँ बाइबलले हामीलाई के कुराहरू सिकाउँदछ। म आज धेरै बोल्ने छैन यहाँहरूको माझमा, 30 देखि 35 मिनटसम्म मात्रै म बोल्नेछु। त्यति सकाउने कोसिस गर्नेछु। अनि वचन पनि धेरै छैन, हिजो बेलुका मात्रै मलाई पास्टर सूचना दिनुभएको थियो, मैले त्यति राम्रोसँग प्रिपेयर पनि सायद गर्न सकिनँ होला। र हामी लुकाको पुस्तकबाट सुरुमा हामी हेर्नेछौँ। लुका 24 को त्यहाँ 13 देखि 35 सम्म हेऱ्यौँ भने त्यो एकदमै लामो छ। त्यसलाई हामी सबैलाई हामी हेऱ्यौँ भने चाहिँ हाम्रो समयको अभाव हुन्छ। अनि यहाँहरूले लेख्न सक्नुहुन्छ लुका 24 को 13 देखि 35 चाहिँ। अनि विशेष गरी म सर्टकटमा भन्नेछु। यहाँ चाहिँ एउटा हाम्रो प्रभु येशू ख्रीष्ट मृत्यु भएर चाहिँ पुनरुत्थान भइसकेपछिको घटनालाई चाहिँ यहाँनिर लेखिएको हामी पाउँदछौँ। अनि यहाँनिर चाहिँ यसको शीर्षकमा नै येशू इम्माउसको बाटोमा भनेर लेखिएको छ, बाइबलमा यहाँहरूले पाउन सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ के घटना छ भन्दाखेरि येशू मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा जब येशू पुनरुत्थान हुनुभयो अनि त्यस पछाडि येशू पुनरुत्थान भएर चाहिँ जुन यो इम्माउसको बाटोमा चाहिँ येशूको वचन सुन्ने, येशू सँगसँगै हिँड्ने दुईजना चेलाहरू चाहिँ इम्माउसको गाउँतिर गइरहेको थियो।
येशू ख्रीष्टसँग उनीहरूको चाहिँ भेट हुन्छ। अनि येशू ख्रीष्टसँग उनीहरूको भेट हुन्छ। तर यहाँ के भन्दाखेरि एउटा कुरा चाहिँ उनीहरूले येशू ख्रीष्टलाई उनीहरूको बाहिर आँखाले देख्छ पनि, भेटघाट हुन्छ पनि, तर उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चिन्नु सक्दैन। यहाँ रहस्यको कुरा चाहिँ त्यो छ। अनि किन भन्दाखेरि बाइबलमा हामी राम्रोसँग हामीले त्यहाँ पढ्यौँ भने चाहिँ किन भन्दाखेरि उनीहरूको आत्मिकी आँखा चाहिँ नदेख्ने बनाएको थियो भनेर हामी पाउँदछौँ। उनीहरू सधैँ येशूको वचन सुन्ने, येशू सँगसँगै हिँड्ने, येशू सँगसँगै खाने, तर पनि येशूको पुनरुत्थान पछाडि चाहिँ उनीहरूले येशू ख्रीष्टलाई चिन्नु सकेन। किन भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो आत्मिकी आँखाले येशू ख्रीष्टलाई देखे तापनि उनीहरूको शारीरिक आँखा चाहिँ अझै पनि बन्दै भएको थियो, अथवा वचनले भन्छ बन्द गरिएको थियो भनेर भन्छ। त्यही भएर उनीहरूले येशू ख्रीष्टलाई चिन्न सकेन। अनि हामी अन्तिम अन्तिमतिर त्यहाँनिर लगभग हामी 34-35तिर हेर्दै जान्छौँ भने चाहिँ अनि अन्त्यमा जब येशू ख्रीष्ट चाहिँ त्यो दुईजना चेलाहरूसँग उनीहरूको घरमा गएर चाहिँ बस्नुभयो र रोटी भाँचेर चाहिँ उनीहरूलाई दिन लाग्नु भएपछि त्यतिखेर चाहिँ बल्ल उनीहरूले चाहिँ येशू ख्रीष्टलाई के गर्छ, चिन्छ। अनि त्यहाँनिर चाहिँ जब उनीहरूको आत्मिक आँखा खोलिन्छ अनि तब मात्र उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चिन्यो भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। विशेष गरी यो आजको वचनबाट चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू, हामी अहिले संसारबाट भनौँ अलग भएको जाति भनौँ, हामी एउटा इसाई परमेश्वरलाई चिन्ने, परमेश्वरलाई हामी विश्वास गर्ने जातिहरू हौँ, उहाँको छोराछोरी हौँ। र वचनअनुसार चाहिँ हामीले जब येशू ख्रीष्टलाई चाहिँ आफ्नो मुक्तिदाता अनि सृष्टिकर्ता भनेर हामी ग्रहण गर्छौँ, अनि त्यसपछि उहाँमा हामी बप्तिस्मा लिन्छौँ, अनि त्यसपछि चाहिँ हाम्रो आत्मिकी आँखाहरू चाहिँ खुलिएको हुनुपर्दछ। तर दुःखको कुरा के छ भने आजको समयमा कतिजनाको हाम्रो आत्मिकी आँखाहरू अझै पनि खोलिन सकेको हुँदैन। र एउटा साधारण कुराहरू, बाइबलको कति कुराहरू हामी बुझ्न सक्दैनौँ, प्रकाश पार्न सक्दैनौँ भने आफ्नो जीवनमा भइरहेको घटनाहरूलाई, यो दृश्य कुराहरूलाई, कतिपय कुराहरूलाई चाहिँ हामीले हाम्रो शारीरिक आँखाले मात्रै हामीले अवलोकन गरिरहेको हुन्छौँ, आत्मिक तौरबाट चाहिँ हामीले बुझ्न सकिरहेको हुँदैनौँ। त्यसको एउटा मेन कमजोरी के हो भन्दाखेरि चाहिँ आत्मिक दृष्टिमा चाहिँ अथवा आत्मिक रूपमा चाहिँ हाम्रो आँखा के भएको हुन्छ, अन्धो भएको हुन्छ। हाम्रो पुरै खोलिसकेको हुँदैन, हामी आत्मिक रूपमा अझै पनि अन्धै भइरहेको हुन्छौँ। त्यही भएर हामीले चाहिँ वचनको कुराहरू र आफूसँग भएको घटनासँग सम्बन्धित कुराहरूलाई पनि हामीले चाहिँ एकदम रहस्यमय ढङ्गले चाहिँ अथवा आत्मिकी ढङ्गले चाहिँ हामीले विश्लेषण गर्न सकिरहेको हुँदैनौँ। अनि त्यही कुराहरूले गर्दाखेरि चाहिँ यहाँनिर दुईजना चेलाहरू है, चेलाहरू भनेर लेखेको छ बाइबलमा। चेला भनेको के हो? येशू ख्रीष्टको वचन सुन्ने, येशूलाई पछ्याउने चेलाहरूले पनि येशू ख्रीष्टलाई नचिने कुराहरू चाहिँ हामी पाउँछौँ। तर जब अन्त्यमा चाहिँ अनि उनीहरूले येशू ख्रीष्टलाई चिने, तर येशू ख्रीष्ट चाहिँ उनीहरूबाट अल्पिनु भयो भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। अनि त्यस्तै हामी दोस्रो राजाको पुस्तकबाट पनि हामी हेर्नेछौँ। समयलाई ख्याल गरिकन अघि छिटो बढ्नुपर्ने भएकोले। अनि दोस्रो राजा 6 अनि 15 देखि 17 यहाँ म अध्ययन गर्नेछु। दोस्रो राजा 6 15 देखि 17 यसो लेखिएको छ, जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो, त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्यो। वचन पढाइ सुनाइबाट परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि विशेष गरी यहाँ पनि हामी एउटा मजाको घटना पाउँदछौँ यो दोस्रो राजाको पुस्तकमा। अनि अगमवक्ता एलिसाको बारेमा यहाँनिर लेखिएको हामी पाउँदछौँ। जब अरामको राजाले चाहिँ आफ्नो फौजहरू पठाएर चाहिँ एलिसालाई चाहिँ कैद गरेर ल्याउनु भनेर पठाएको थियो। अनि तब त्यहाँनिर एउटा मिठो घटना घटेको छ, एउटा अचम्मको घटना घटेको छ। त्यो के भन्दाखेरि चाहिँ जब एलिसाको नोकर गेहेजी चाहिँ बिहानै उठेर घरदेखि बाहिर निस्केर हेर्दाखेरि चाहिँ उसले चाहिँ के देख्यो भन्दा उसको बाहिरी आँखाले चाहिँ के देख्छ भन्दाखेरि अरामका राजाको त्यो सेनाको फौजहरूलाई चाहिँ घोडामा आएकोहरूलाई, रथमा आएकोहरूलाई चाहिँ त्यो सेनाको फौजहरूलाई चाहिँ उसले देख्दछ। अनि उसको अझै पनि शरीर आँखा मात्रै खुलिएको हुन्छ, आत्मिकी आँखा चाहिँ उसको खुलिएको हुँदैन। अनि त्यसपछि उसले चाहिँ भित्र आफ्नो मालिकलाई आएर भन्दाखेरि अनि एलिसाले चाहिँ देखिरहेको हुन्छ कि परमेश्वरले चाहिँ कसरी उनीहरूलाई सुरक्षा दिइरहनु भएको छ भनेर। अनि त्यसपछि एलिसालाई थाहा हुन्छ कि गेहजीको चाहिँ अझै पनि आत्मिक आँखा त्यो बन्द, जसले गर्दा उसले चाहिँ परमेश्वरको त्यो फौजलाई देख्न सकेको छैन भनिकन। अनि जब उसले चाहिँ परमेश्वरमा प्रार्थना गर्दछ, तब गेहजीले चाहिँ अनि परमेश्वरले चाहिँ अग्निमय रथहरू अनि घोडाहरू चाहिँ उनीहरूको सुरक्षाको लागि राखिदिएको कुराहरू त्यहाँ हामी पाउँदछौँ। अनि यहाँ पनि मिठो कुरा चाहिँ के छ भन्दाखेरि यहाँ पनि कि अगाडि चाहिँ जबसम्म उसको आत्मिक आँखा खोलिएको थिएन तबसम्म चाहिँ उसले आत्मिक कुराहरू, परमेश्वरको कुराहरू चाहिँ उसले देख्न सकेको थिएन। तर जब उसले उसको आत्मिक आँखा परमेश्वरले खोलिदिनु भयो, त्यसपछि उसले चाहिँ परमेश्वरले दिनुभएको कुराहरू चाहिँ आत्मिक तवरको कुराहरू चाहिँ उसले देख्न सक्यो, त्यहाँनिर पाउँदछ। र अझै तलतिर पनि हामीले हेर्दै गयौँ भने चाहिँ त्यहाँ अर्को पनि मिठो कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरले के गर्नुभयो भन्दा गेहजीको चाहिँ परमेश्वरले आत्मिक आँखा खोलिदिनु भयो, जसले गर्दा उसले आत्मिक कुराहरू देख्न सक्यो। अनि त्यो अरामको फौजहरू चाहिँ परमेश्वरले के गरिदिनु भएको छ, उनीहरूको त्यो शारीरिक आँखा नै परमेश्वरले अन्धा जस्तै तुल्याइदिनु भएको छ, जसले गर्दा उनीहरूले एलिसालाई पनि चिनेन। अनि त्यसपछि हामी चाहिँ कुन सहरमा आइरहेको छौँ, कुन सहरमा जाँदैछौँ, त्यो कुराहरू पनि उनीहरूले थाहा पाउँदैन। पछि चाहिँ अनि एलिसाले चाहिँ उनीहरूलाई चाहिँ यरूशलेम पुऱ्याइसकेपछि मात्रै उनीहरूले चाहिँ थाहा पाउँदछ। हामी त्यतातिर नजाउँ, धेरै लामो छ। र विशेष गरी यहाँबाट हामीले सिक्नुपर्ने कुराहरू पनि त्यही छ। जबसम्म तपाईँ र मेरो आत्मिक आँखा चाहिँ खुलिएको हुँदैन अनि तबसम्म हामीले परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको कुराहरूलाई हामीले देख्न नसक्ने रहेछौँ। हामी चाहिँ आफ्नो दृश्य कुराहरूलाई हेरेर मात्रै हामी अल्झिरहने रहेछौँ। अनि परमेश्वरले हामीले यो हाम्रो नाङ्गो आँखाले, यो शारीरिक आँखाले देखे भन्दा पनि अझै ठुलो उहाँको योजनाहरू होइन, त्यो भिजन दर्शनहरू परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको छ, आशिषहरू राखिदिनु भएको छ। तर कतिपय अवस्थामा हाम्रो आत्मिक आँखा चाहिँ बन्द भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हामीले देख्दैन रहेछौँ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा परमेश्वरको नजिक गएर हामीले चाहिँ हाम्रो आत्मिक आँखाहरू चाहिँ खोलिदिनुहोस्, हामीलाई आत्मिक प्रकाशहरू दिनुहोस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्ने कुराहरू रहेछ, जस्तो एलिसाले चाहिँ गेहजीको लागि गरिदिएको थियो। अब विशेष हामी समय सान्दर्भिक विषयहरूमा जाउँ हामी। अनि अहिले पनि हामी संसारमा हेर्छौँ भने संसार धेरै गाह्रो भएर गइरहेको छ। न्युजहरू हामी हेर्छौँ, तपाईँ हामी न्युजहरू हेर्छौँ, फेसबुकहरू खोल्यो भने पनि, युट्युबहरू खोल्यो भने पनि यति धेरै नराम्रो कुराहरूले संसारलाई जितेर लगेको छ। अनि नेपाल देशलाई अहिले हेर्छौँ भने यति साह्रो बिजोग अवस्थामा छ। एकातिर भ्रष्टाचारी, एकातिर कोरोना, अर्कोतिर सिमाना मिचेको भन्छ, अर्कोतिर हत्या भयो भन्छ, यस्तो यस्तो कुराहरू आइरहेको छ। अनि कतिचोटि हामी संसारमा शरीरमा भएको कारणले गर्दाखेरि यो कुराहरू हेर्दाखेरि हामीलाई धेरै गाह्रो हुन्छ। र अर्को कुरा हामी विश्वासीहरूलाई पनि गाह्रो परिस्थिति नै छ। हामीले सधैँ चाहिँ चर्चमा गएर हामीले स्वतन्त्र भएर सेवा सङ्गतिहरू पनि गर्न पाएको छैनौँ। विश्वासीहरूसँग भेटघाट गरेर दुःख सुखको कुराहरू, वचनको उत्साहको कुराहरू हामीले गर्न पाइरहेको छैनौँ। अनि न्युजमा हेरौँ, यता न्युजमा हेरौँ त्यस्तै छ, यता अर्कोतिर फेसबुकहरूतिर हेरौँ त्यस्तै छ, त्यस्तै त्यस्तै कुराहरू आइरहेको छ। हाम्रो वरपरि त्यस्तै कुराहरू आइरहेको छ जसले चाहिँ हामीलाई निराशातिर लाँदछ। तर यहाँ पनि हामीले एउटा मुख्य कुरो बुझ्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि यो अवस्थामा पनि हाम्रो जीवनमा परमेश्वरको योजना चाहिँ अवश्य पनि छ नै छ र त्यसलाई चाहिँ हामीले आत्मिक तौरले बुझ्नको लागि आवश्यक छ। जस्तो अहिले यो एकदम भाइरल भएको विषय म यहाँ भन्न चाहन्छु, हामी सबैलाई थाहा छ है, कोभिड-19। अहिले कोभिड-19 एउटा देशमा मात्रै नभएर अथवा एउटा ठाउँमा मात्रै नभएर संसारलाई नै यसले चाहिँ रुवाइरहेको अवस्था छ। अनि आफ्नो घर परिवारको सदस्य छोराछोरी मर्दाखेरि बाउआमाले छुन सकेको छैन, बाउआमा मर्दा छोराछोरीले छुन सकेको छैन, त्यस्तो गाह्रो अवस्था छ यो कोरोना भाइरसको कारणले गर्दा संसारमा यति धेरै मृत्यु भइरहेको छ। अनि झन् दुःख लाग्दो कुरा के छ भन्दाखेरि परमेश्वरलाई नपाएको व्यक्तिहरू पनि आज मृत्युमा गइरहेको छन्। माफ गर्नुहोला, त्यस्तो त्यस्तो अवस्था छ संसारमा। अनि कतिचोटि हामी विश्वासीहरूलाई पनि चुनौती आइरहेको कुराहरू हामी पाउँदछौँ। र अस्ति मेरो श्रीमानले पनि कुरा गर्दै हुनुहुन्थ्यो, उहाँको कम्पनीमा चाहिँ मलेहरूले कुरा गर्दै हुनुहुन्थ्यो अरे। युरोपियन कन्ट्री भनेको प्राय इसाई देश हो, अनि अहिले चाहिँ यो कोरोना भाइरसले युरोपियन कन्ट्रीलाई चाहिँ धेरै असर गरिरहेको छ।
अनि उनीहरूले भन्दै थियो अरे, हामी मलेहरूलाई त केही पनि भएको छैन, इसाईहरू मरिरहेको छ नि त यो कोरोना भाइरसले गर्दाखेरि त भनेर उनीहरू खुसी भएको कुराहरू भनेर अस्ति मेरो श्रीमानले मलाई भन्दै हुनुहुन्थ्यो। यो धेरै दुःख लाग्दो कुरा हो। हामीलाई पनि थाहा छ है, यो अमेरिकाहरू भनेको, इटलीहरू भनेको, यो युरोपियन कन्ट्रीहरू प्रायः धेरै इसाई कन्ट्रीहरू हो। अनि यस्तो किन भयो त? हामीलाई लाग्छ प्रभुको छोराछोरी हो, प्रभुको आराधना गर्ने छोराछोरी हो, एउटा इसाई देश हो, अनि किन यस्तो भयो त, परमेश्वरले किन यस्तो हुन दिनुभयो त भनेर कतिचोटि हामीलाई क्वेसन आउन सक्छ है, कतिचोटि हामीलाई निराशाको कुराहरू आउन सक्छ। तर पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो यस्तो अवस्थामा पनि परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा रहेको छ। रहस्यमय तरिकाले यसलाई चाहिँ हामीले बुझ्नु पर्दछ, खोजेर निकाल्नु पर्दछ। अनि मेरो एकाउन्टको सरले पहिले हामीलाई पढाउँदा भन्नुहुन्थ्यो, हरेक कुराको चाहिँ टुफोल्ड इफेक्ट हुन्छ भनेर, दुईवटा असर हुन्छ भने एउटा पोजिटिभ एउटा नेगेटिभ हुन्छ भनेर। अहिले यो प्राय भाइरसको पनि त्यही कुराहरू आइरहेको छ। एउटा नेगेटिभ त धेरै कुरा छ यो भाइरसको, पोजिटिभ कुरा के छ भन्दाखेरि विशेष गरी हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने पोजिटिभ कुरा के छ भन्दाखेरि आज धेरै इसाई परिवारहरू, इसाई परमेश्वरको छोराछोरीहरू जो चाहिँ परमेश्वरको वचनलाई भुलेर चाहिँ संसारको कुरातिरहरू लगाएर संसारको कुराहरूतिर उनीहरू चाहिँ भुलेर परमेश्वरको वचनदेखि चाहिँ उनीहरू टाढिएको थियो। तर यो भाइरसले चाहिँ के भएको छ भने नि आज धेरैजना मान्छेहरू चाहिँ पश्चाताप भएर फर्केको छ। संसारको प्राय 3/3 मानिसहरूमध्ये प्राय 1/3 मानिसहरू घुँडा टेकेको छ यो भाइरसको कारणले गर्दाखेरि इसाई देशमा। अनि 2/3 मानिसहरू अझै पनि परमेश्वरलाई चिन्न र घुँडा टेक्न बाँकी छ। अनि अमेरिका जो एउटा क्रिस्चियन देश हो, तर पोजिटिभ कुराहरू पनि त्यहाँबाट सुरु हुन्छ, नेगेटिभ कुराहरू पनि त्यहाँबाट सुरु हुन्छ। अनि किन भन्दाखेरि त्यो चाहिँ एउटा ठुलो स्टेट छ, अनि त्यही भएर त्यहाँनिर परमेश्वरको डर मान्ने मान्छेहरू पनि छन् अनि परमेश्वरको डर नमान्ने मानिसहरू पनि छन्। अनि त्यही भएर अहिले प्रायः युरोपियन अमेरिका मात्रै नभएर युरोपियन कन्ट्रीहरूमा धेरै मानिसहरूको ज्यान गएको छ। अनि प्रभुमा असर भएर रहनेहरूको लागि त दुःख छैन, उनीहरूलाई परमेश्वरले स्वर्गमा राख्नुहुन्छ। तर प्रभुलाई चिनेर पनि जसले चाहिँ पछतावा गर्न पाएको छैन, र अर्को कुरा जसले चाहिँ परमेश्वरलाई नचिनिकन उनीहरूको मृत्यु भयो, उनीहरूको लागि चाहिँ एकदम दुःखको कुरा हो। किनभने कुनै पनि मान्छे जसले चाहिँ परमेश्वरलाई नपाइकन उनीहरू चाहिँ पहिलो मृत्युमा जान्छ भने चाहिँ दोस्रो मृत्यु चाहिँ उनीहरूको लागि निश्चित छ। किनभने हामीलाई थाहा छ कि परमेश्वरमा मात्रै उद्धार अनि मुक्ति छ भनेर। अनि जबसम्म मानिसहरूले चाहिँ परमेश्वरले नचिनिकन उनीहरूले मृत्यु देख्छन् भने उनीहरूको लागि दोस्रो मृत्यु चाहिँ निश्चित छ। अनि यो धेरै दुःखको कुरा हो। यो भाइरसले गर्दाखेरि संसारमा यस्तो धेरै कुराहरू भएको छ, धेरै मानिसहरूको परमेश्वरले चिन्नुभन्दा अगाडि मृत्यु भएको छ। यो धेरै कुरा हो। अनि हामीले धेरै प्रार्थनाहरू गरिरहेको छौँ। अनि कतिचोटि हामी इसाईहरूलाई पनि के लाग्छ भने होइन, यो भाइरस चाहिँ परमेश्वरबाट आएको कि शैतानबाट आएको भने जस्तो लाग्छ होइन। तर म के भन्छु भने यो चाहिँ हामीले परमेश्वरबाट आएको हो कि शैतानबाट आएको भन्दा पनि हामीले बुझ्नुपर्ने मेन कुरा चाहिँ के हो भन्दाखेरि अनि यो भाइरसले पनि परमेश्वरको वचनलाई चाहिँ पुरा गरिरहेको छ। परमेश्वरको बाइबलमा लेखेको भविष्यवाणीलाई चाहिँ यो भाइरसले पनि पुरा गरिरहेको छ। किनभने विपत्तिहरू महामारी आउँछ नि, प्रभुको दोस्रो आगमन हुनुभन्दा अगाडि त भन्ने कुराहरू हामी सबैलाई थाहा छ। यदि यो कुराहरू हुँदै नआउनु भने हामी विश्वासले पनि प्रभु यो कुराहरू हटिजाओस्, यो कुराहरू हुँदै नहोस् भनेर हामीले प्रार्थना गर्न पनि विचार गर्नुपर्ने कुराहरू छ। किनभने यो हरेक कुराहरू नभइकन प्रभुको दोस्रो आगमन हुँदैन। तर हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने यो कुराहरू हुन्छ, आउँछ जान्छ, तर हामी चाहिँ प्रभुमा स्थिर अनि अटल रहनु पर्दछ। र विशेष गरी म परमेश्वरले जब आफ्नो मृत्युभन्दा अगाडि गर्नुभएको प्रार्थना जब म पढ्छु अनि एकदमै हृदय टुटेर आउँछ है। परमेश्वरले कति लीन भएर प्रार्थना गर्नुभएको थियो कि परमेश्वरको शरीरमा भएको त्यो पसिनाहरू पनि रगतको थोपा भएर झरेको थियो भनेर लुकाको पुस्तकले लेख्दछ। यस्तो भएर प्रार्थना गर्नुभएको थियो, यस्तो गाह्रो भएर कि प्रभु तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर प्रभुले प्रार्थना गर्नुभएको थियो। यस्तो गाह्रो अवस्थामा भएर प्रभुले प्रार्थना गर्नुभएको थियो। अनि अहिलेको हाम्रो अवस्था पनि त्यही छ है। हामीले प्रभु यो कुराहरू हामीले केही चाहिँदैन, हामीले चाहिँ सबै यो समस्याहरू हटाइदिनुहोस्, हामी चाहिँ स्वतन्त्र भएर पहिले जस्तो बाँच्न चाहन्छौँ भनेर प्रार्थना गर्नुभन्दा अगाडि पनि हामीले चाहिँ प्रभु तपाईँको वचन अनुसार सबै कुराहरू पुरा होस्, तर यो अवस्था पनि हामी चाहिँ कसरी तपाईँमा एक्टिभ भएर रहने त्यो कुराहरूमा हामीलाई त्यो सामर्थ्यहरू दिनुहोस् भनेर चाहिँ हामीले प्रार्थना गर्न आवश्यक छ। अनि हुन त कति अब विश्वासीहरूले भन्नुहुन्छ है, प्रभुको जनहरूले पनि, त्यो उहाँहरूको विश्वासको कुरा हो।
अनि त्यसमा म केही भन्न चाहदिनँ। हामी परमेश्वरको छोरा छोरीहरूलाई चाहिँ त्यस्तो कुराहरू केहीले पनि छुँदैन, लाग्दैन भनेर भन्नुहुन्छ, त्यो उहाँको विश्वासको कुरा हो, म उहाँहरूलाई कदर गर्छु। तर पनि परमेश्वरले हामीलाई जुन ज्ञान अनि बुद्धि दिनुभएको छ त्यो ज्ञान र बुद्धिको चाहिँ हामीले प्रयोग गर्नुपर्दछ। होसेको पुस्तकले पनि भन्दछ है, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भयो भनेर। त्यही भएर परमेश्वरले चाहिँ जुन कुराहरू नगर भन्नुभएको छ भने त्यो कुराहरू चाहिँ हामीले गर्नु हुँदैन, जुन ज्ञान दिन्छ। अनि त्यसरी प्रभुको वचनमा हिँड्दा हिँड्दा समस्याहरू आउँछ भने त प्रभु हुनुहुन्छ नि त हामीलाई सहायता गर्ने। तर हामी प्रभुको वचनदेखि ढल्कल भएको छ भने चाहिँ गाह्रो नै हुन्छ, ती बेला चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अनि यो अहिलेको यो संसारमा धेरै गाह्रो परिस्थिति छ। अनि प्रभुको वचनले भन्छ है, पहिलेदेखि नै यो चेलाहरूको पालादेखि नै, प्रभु येशू ख्रीष्टको पालादेखि नै प्रभुले त्यही भनेर प्रचार गर्नुभएको छ, पश्चाताप गर कि स्वर्गको राज्य चाहिँ नजिक छ भनिकन परमेश्वरले प्रचार गर्नुभएको थियो। अनि अहिले हामी यसो सोच्यौँ, प्रभुको पालादेखि प्रचार गर्नुभएको थियो परमेश्वरको राज्य चाहिँ नजिक छ भनेर, अब अहिले हाम्रो पालामा पनि खै त भन्ने कुराहरू कतिचोटि आउँछ है। तर वचनले भन्छ प्रभु चाहिँ एकदमै ढोकाइमा नजिक हुनुहुन्छ अनि अझै पनि पश्चाताप गर्ने मान्छेहरूको लागि चाहिँ परमेश्वर धैर्यवान हुनुहुन्छ भनेर वचनले हामी स्पष्टसँग भनेको छ। त्यही भएर अनि यो समयमा चाहिँ हामी एकदम धैर्य भएर हामी हो संसारमा छौँ, शरीरमा छौँ, इत्यादि कुराहरू समस्याहरू हाम्रो अगाडि नै छ, हामीले यसलाई चाहिँ फेस गरेर गइराख्नु परेको छ। तर पनि यो समयमा चाहिँ हामीले अझै प्रभुमा एक्टिभ भएर चाहिँ यो मैले भन्नु खोजेको मेन कुरा चाहिँ समस्या, जुन समस्यासँग हामी लडिरहेको छौँ, यो समस्यालाई चाहिँ हामीले एउटा बाहिरी दृष्टिले मात्रै, बाहिरी दृष्टिकोणले मात्रै नहेरिकन यसको भित्री रहस्यको कुराहरूलाई पनि हेरेर चाहिँ हामी अझै प्रभुको नजिकतामा गएर चाहिँ कसरी यो समस्याहरूमा चाहिँ एउटा फेस गरेर अघि बढ्ने भन्ने कुराहरू चाहिँ हामी विश्वासीमा हुनु जरुरी छ। अनि बाइबलले भन्छ नि होइन, अन्त्यको दिनको धेरै चिन्हहरू छ। अनि यो पनि भन्छ अन्जिरको बोटमा मुना लागेपछि चाहिँ भन्ने उदाहरण पनि दिएको हामी पाउँदछौँ। अनि विशेष गरी अन्जिरको रुखले चाहिँ हामी सबैलाई थाहा छ इजरायल जातिहरूलाई जनाउँदछ। अनि धेरै इजरायलीहरू चाहिँ अहिले त्यो विभिन्न उनीहरू पहिले बसेको ठाउँबाट चाहिँ छोडेर आफ्नो इजरायलमा फर्किने क्रम पनि अहिले बढ्दो नै छ। अनि त्यसले पनि परमेश्वरको वचनको कुराहरूलाई पुरा गरिरहेको छ, भविष्यको कुरा, भविष्यवाणीको कुराहरूलाई पुरा गरिरहेको छ। अनि अब हामीले चाहिँ अनि यदि यो सबै कुराहरू हामीले देख्दै सुन्दै आएको समस्याहरू चाहिँ यदि यो हुनु नै पर्छ, यसले पनि बाइबलको भविष्यवाणीहरूलाई पुरा गर्नु नै पर्छ भन्ने गर्दैछ नै भने चाहिँ हामी मानिसले चाहिँ यसलाई रोकेर चाहिँ रोक्न सक्दैन। र हामीले चाहिँ भन्नु पनि यही हो कि यो समस्याको घडीमा पनि होइन, यसलाई हामीले फेस गरेर कसरी हामी अघि बढ्ने त्यो कुराहरू चाहिँ हामीले परमेश्वरसँग प्रार्थना गरेर हामी अघि बढ्नु पर्दछ। अनि विशेष गरी प्रार्थना भनेको हामी सबैलाई थाहा छ, हामीले परमेश्वरलाई माग्नु मात्रै होइन, प्रार्थना भनेको यस्तो चिज पनि हो, जब हामी प्रार्थना गर्छौँ नि परमेश्वरले उहाँको योजना हाम्रो जीवनमा के राखिदिनु भएको छ त्यो हामीलाई देखाउनुहुन्छ। अनि कतिचोटि हामी पावलको प्रार्थना सम्झौँ न, पावलको जीवनमा चाहिँ एउटा काँडो थियो भनेर भन्छ। कतिजनाले चाहिँ उसको बाइबलविदहरूले चाहिँ पावलको आँखाको समस्या थियो भन्छ, कतिजनाले पेटको समस्या थियो भनेर उहाँहरूले भन्नुहुन्छ। तर त्यो अब प्रभु नै जान्नुहुन्छ के थियो, तर समस्या चाहिँ थियो। अनि कतिचोटिसम्म पावलले चाहिँ प्रभु मलाई चाहिँ यो चाहिँ हटाइदिनुहोस् भनेर प्रार्थना गरेको कुराहरू हामी पाउँदछौँ। अनि परमेश्वरले के भन्नुहुन्छ तेस्रो पालिमा भन्दाखेरि हुँदैन। अनि त्यसमा नै अनि उसको चाहिँ अनि त्यो जुन काँडो थियो पावलको जीवनमा जुन समस्या थियो, अनि त्यो समस्यामा पनि प्रभुको अनुग्रह चाहिँ सिद्ध छ भनेर प्रभुले भन्नुभयो नि त पावललाई। अनि त्यही भएर त्यसपछि पावलले प्रार्थना गर्न छोड्यो। अब हामीले पनि जुन यो समस्याहरू भइरहेको छ, झन् हामी इसाईहरूलाई धेरै जिम्मेवारी छ संसारको लागि प्रार्थना गर्नु। हामी भनेको एउटा प्रार्थना गर्ने जाति हो, किनभने परमेश्वर स्वयंले पनि कतिचोटि प्रार्थना गर्नुभएको छ। उहाँले संसारको लागि प्रार्थना गर्नुभयो, चेलाहरूको लागि प्रार्थना गर्नुभयो, आफ्नो लागि प्रार्थना गर्नुभयो। प्रभु येशू स्वयंले नै हामीलाई प्रार्थनाको जीवन जिउन सिकाउनु भएको छ भने हो, हामीले प्रार्थना एकदम अनिवार्य रूपमा गर्नैपर्छ, किनभने प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको हाम्रो व्यक्तिगत सम्बन्ध हो, एउटा श्वास प्रश्वास जस्तै हो। त्यही भएर हामीले प्रार्थना गर्नुपर्छ एकदमै। तर हामीले प्रार्थना गर्दा कतिचोटि हामीले चाहिँ त्यो आफ्नै इच्छा अनुसार परमेश्वरको योजनालाई पनि पन्छाएर आफ्नो योजनालाई पुरा गर्ने हिसाबले चाहिँ कतिचोटि हामीले प्रार्थना गरिरहेको हुन्छौँ। तर त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर हामीले प्रार्थना गर्दाखेरि चाहिँ कतिचोटि परमेश्वरको योजना र हाम्रो योजना चाहिँ विपरीत भइरहेको हुन्छ। अनि कतिचोटि हामीले प्रार्थना गर्दा चाहिँ हाम्रो योजनालाई पन्छाएर प्रभुले चाहिँ उहाँको जुन योजना हाम्रो जीवनमा छ त्यो योजना प्रभुले देखाउनुहुन्छ र त्यस अनुसार हामीले एउटा योजनाको लागि प्रार्थना गर्दैछौँ, तर प्रभुले हामीलाई अर्को योजना प्रकाशमा दिनुभयो भने परमेश्वरले दिनुभएको प्रकाशको योजना अनुसार चाहिँ हामी अघि बढ्नु पर्ने हुन्छ। अनि त्यस्तै यो अहिलेको समयमा पनि हामीलाई धेरै चुनौती छ हामी विश्वासीहरूलाई। अनि कतिले भन्छ होइन तिमीहरू विश्वासीहरूले प्रार्थना गरिसकेपछि त सबै कुरा हुन्छ अरे, त यो भाइरस चाहिँ किन नहटेको भनेर कतिजनाले सायद तपाईँ र मलाई क्वेसन पनि गर्नुभएको छ। तर यो सबै कुरा चाहिँ आज हाम्रो इच्छा र हाम्रो योजनाले नै हुने भए मानिसलाई ईश्वर किन चाहन्छ है? त्यही भएर अनि यो सबै कुरा चाहिँ ईश्वरकै हातमा भएको कारणले गर्दाखेरि अनि हामी चाहिँ सबै कुराहरू ईश्वरकै हातमा राखेर अनि उहाँमै हामी विश्वास गरेर चाहिँ हामी अघि बढ्नुपर्ने कुराहरू हामी पाउँदछौँ। अनि हामीले धेरै समस्याहरूलाई फेस गरेर गइरहेको छौँ। अनि यसलाई चाहिँ हामीले यो शारीरिक दृष्टिले मात्रै नहेरिकन हामीले चाहिँ आत्मिक दृष्टिकोणले पनि हेर्न आवश्यक छ। अनि मैले अघि पनि भनेँ है, यो भाइरसको कारणले गर्दा हामी धेरै त्रसित भएका छौँ, हामी हतोत्साहित भएका छौँ, धेरै गाह्रो अवस्था छ। तर पनि अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा बाइबलको एक एक कुराहरू पुरा भइरहेको कारणले गर्दाखेरि चाहिँ अनि यो विषयमा चाहिँ हामीले प्रभु यसलाई हटाइदिनुहोस् भन्दा पनि प्रभु तपाईँको इच्छा पुरा होस्, तर यो समस्याको घडीमा कसरी हामी फेस गरेर अघि बढ्नुपर्ने त्यसमा तपाईँले हामीलाई सहायता गर्नुभएको होस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्ने अनि अगाडि बढ्नुपर्ने कुराहरू हामी देख्दछौँ। अनि किनभने हामी चाहिँ बाहिरी आँखाले मात्रै हेरेर अनि बाहिरी हाम्रो मनहरूले मात्रै विचार गरेर बाहिरी हाम्रो दिमागले मात्रै हामी विचार गरेर अघि बढ्ने हामी होइनौँ। अनि हामी चाहिँ परमेश्वरको छोराछोरी भएको कारणले गर्दा हामीले हाम्रो आत्मिक तवरले पनि हामीले चाहिँ सोचेर आत्मिक आँखाहरूले हामीले हेरेर चाहिँ त्यसको रहस्यको कुराहरूलाई बुझेर चाहिँ हामी अघि बढ्नुपर्ने देखिन्छ। अनि जस्तो इक्जाम्पल है, कुनै एउटा गर्भवती स्त्री हुनुहुन्छ भने होइन, भर्खरै गर्भवती हुनुभएको स्त्री हुनुहुन्छ भने उहाँलाई कति धेरै चोट पीडाहरू हुन्छ होइन, उहाँको खानपानमा, उहाँको सुत्ने टाइममा हरेक कुरामा उहाँलाई पीडा हुन्छ, टेन्सन हुन्छ एउटा गर्भवती स्त्रीको पेटमा चाहिँ एउटा बच्चा आएपछि। तर पनि उहाँले त्यो स्त्रीले चाहिँ आफ्नो त्यो पेटमा भएको बच्चाको लागि चाहिँ है, फ्युचरको लागि चाहिँ अनि त्यो आफूसँग भइरहेको त्यो वर्तमान समस्याहरूलाई चाहिँ सबैलाई भुलेर चाहिँ उसले अगाडि बढिरहेको बढिरहेको हुन्छ कि उसले एक दिन चाहिँ स्वस्थ बच्चालाई चाहिँ जन्म दिनुपर्ने हुन्छ भन्नुको मतलब। अनि अहिले पनि हामी चाहिँ यो संसारमा छौँ है, अनि परमेश्वरको दोस्रो आगमन कहिले हुने हो थाहा छैन। र अर्को कुरो अब परमेश्वरको दोस्रो आगमन हुनुभन्दा अगाडि वा हाम्रो मृत्यु हुने हो त्यो पनि हामीलाई थाहा छैन। र त्यही भएर त्योभन्दा अगाडि चाहिँ हामी यो संसार परमेश्वरले हामीलाई जसरी राख्नुभएको छ अनि त्यसरी नै हामी चाहिँ यो समस्याहरू नै भए तापनि यसलाई चाहिँ फेस गरेर अनि परमेश्वरबाट पाएको ज्ञान अनि परमेश्वरबाट पाएको उत्साहले चाहिँ परमेश्वरबाट पाएको बल तागत जोसले चाहिँ हामीले चाहिँ यी कुराहरूलाई चाहिँ फेस गर्दै हामी अघि बढ्नु पर्दछ। अनि हामीसँग किनभने प्रभुको दोस्रो आगमन भयो भने पनि हामी त छोडिने होइन, लगिने मध्येमा त हामी पर्नु पर्यो है। त्यही भएर हामी चाहिँ तयारी अवस्थामा हामी रहनु पर्दछ। र अर्को कुरा प्रभुको दोस्रो आगमन हुनुभन्दा अगाडि हाम्रो जीवन चाहिँ परमेश्वरले लिनुभयो भने पनि हामी फेरि दोस्रो जीवनमा हामी प्रवेश गर्ने प्रभुको छोराछोरी हौ नि त। त्यही भएर हामी चाहिँ तयारी अवस्थामा रहनु पर्दछ। अनि अहिले चाहिँ अनि जसरी अनि गर्भवती स्त्रीले चाहिँ आफ्नो पेटमा त्यो अनि बच्चाको लागि चाहिँ सङ्घर्ष गरेर बसे जस्तै आज हामी पनि परमेश्वरले दिनुभएको यो जीवनमा चाहिँ हामी संसारमा भए तापनि हामी चाहिँ एकदमै दुःख कष्ट परीक्षामै भए तापनि भोलिको दिनमा हामी हेरेर चाहिँ खुसी भएर हामी अघि बढ्नु सक्दछ। अनि वर्तमान कुराहरूलाई मात्रै हामी हेरेर अघि बढ्यौँ भने चाहिँ कतिचोटि हामीलाई निराशाको कुराहरू आउन सक्छ। तर हामी जब फ्युचरको कुराहरूलाई हेर्छौँ भने प्रभुले भन्नुभएको छ नि, हाम्रो आँखाले नै नदेखेको, हाम्रो कानले नसुनेको, हाम्रो मनले नै सोच्दै नसोचेको त्यस्तो कुराहरू परमेश्वरले हामीलाई फ्युचरमा राखिदिनु भएको छ नि त। त्यसको लागि चाहिँ हामी अहिलेदेखि हामीले के गर्नुपर्छ, कसरत गर्नुपर्ने कुराहरू वचनले हामीले सिकाउँदछ। अनि त्यही भएर अहिले हामीले जति पनि हाम्रो जीवनमा अहिले फेस गरिरहेको कुराहरू छ यसलाई चाहिँ हाम्रो बाहिरी तवरले, बाहिरी दृष्टिकोणले, बाहिरी आँखाले हेरेर अवलोकन गरेर चाहिँ निराशामा हामी चाहिँ जिउनु हुँदैन। तर यो समस्या आउँछ जान्छ, हामीले चाहिँ अर्को तर्फबाट पनि हेरेर है कि भोलिको कुराहरूलाई हेरेर, परमेश्वरको प्रतिज्ञालाई हेरेर चाहिँ हामी अघि बढ्नुपर्ने कुराहरू हामी बाइबलमा हामी पाउँदछौँ। अनि अन्तिममा हामीले अयुबको पुस्तकमा हेऱ्यौँ भने पनि त्यही कुराहरू पाउँदछौँ। हामी अयुबको पुस्तक 42:5 तिर हामी हेऱ्यौँ भने पनि अनि त्यहाँनिर यसो लेखिएको छ, मेरो कानहरूले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु भनेर अयुबले भन्दछ। हेर्नुहोस् है, यो अयुबको जीवन पढेर पनि मलाई एकदमै आनन्द लाग्छ। अनि जसरी एउटा अब्राहमलाई चाहिँ विश्वासको पिता भनिन्छ है, भने मलाई यो अयुबलाई चाहिँ धैर्यताको पिता भन्न मन लाग्छ। किनभने हामी अयुबको जीवनमा यति धेरै धैर्यता पाउँछौँ है। अनि मलाई लाग्छ अनि अयुबको चाहिँ एउटा आत्मिकी आँखा नखोलिएको भए सायद वर्तमान अवस्थाको कुराले गर्दा अयुब परमेश्वरदेखि ढलफल हुन पनि सक्थ्यो। तर उसले वर्तमान कुरालाई हेरेर मात्रै उसले चाहिँ परमेश्वरले चुनौती दिएर चाहिँ अगाडि बढ्न सक्ने, जस्तो आफ्नै श्रीमतीले यस्तो भइसक्यो, परमेश्वरलाई राख्नुहोस् अनि मर्नुहोस् भनेर आफ्नै श्रीमतीले त्यसरी सल्लाह दिएको अयुबलाई हामी पाउँदछौँ यहाँनिर वचनमा। तर अयुबले के भन्छ, तिमी मूर्ख आयो, कस्तो मूर्ख कुरा गर्छौ, परमेश्वरले दिनुहुने सुख चाहिँ हामीले लिने, तर यो दुःख घडीमा चाहिँ त्यसो भन्ने, अह म जस्तो आएँ म त्यस्तै जानेछु, परमेश्वरले नै दिनुभयो, परमेश्वरले नै लानुभयो, परमेश्वरकै महिमा होस् भनेर अयुबले अझै पनि भन्दछ। र मलाई लाग्छ है, अयुबको चाहिँ यदि आत्मिक आँखा नखोलिएको भए सायद परमेश्वरले उसले सराप्नु पनि सक्थ्यो होला। तर अयुब चाहिँ एकदमै प्रभुमा स्थिर, एउटा आत्मिकी आँखा चाहिँ खोलेर आत्मिक कुराहरूमा ध्यान लगाउने मानिस हो अयुब। किनभने उस देशमा सबैभन्दा इमान्दारी भनेको अयुब थियो। अनि आफ्नो छोराछोरीले चाहिँ परमेश्वरको वचन अनुसार जियोस् नजियोस्, अनि उसले चाहिँ परमेश्वर आफ्नो छोराछोरीले परमेश्वरको वचन अनुसार जिएकै भए तापनि ला मेरो छोराछोरीले चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्यो होला, अनि उनीहरूले नराम्रो काम गर्यो होला भनेर नै अनि उसले चाहिँ बलिदान चढाएको कुराहरू हामी पाउँदछौँ। त्यतिसम्म ऊ परमेश्वरमा आस्था राख्ने, परमेश्वरमा भरोसा राख्ने मानिस चाहिँ अयुब थियो। तर अयुबको जीवनमा यति धेरै समस्या आयो है, र समस्या आएर पनि अन्तिमसम्म पनि अयुब चाहिँ स्थिर भएको छ। किनभने उसको चाहिँ आत्मिक आँखा चाहिँ परमेश्वरले खोलिदिनु भएको थियो। त्यही भएर उसले आफ्नो फ्युचरको कुराहरूलाई, परमेश्वरप्रतिको भरोसालाई चाहिँ वर्तमान उसको अवस्थासँग चाहिँ, वर्तमान उसको समस्यासँग चाहिँ उसले चाहिँ चुनौती गरेन। अनि उसले चाहिँ अझै पनि आफ्नो वर्तमान कुरालाई बरु बिर्सेर परमेश्वरको अनुग्रहलाई नै, परमेश्वरको प्रेमलाई नै, अनि अझै पनि मलाई परमेश्वरले फ्युचरमा आशिष दिनुहुन्छ, मेरो समस्या चाहिँ परमेश्वरले सुन्नुहुनेछ भन्ने कुराहरूलाई नै उसले चाहिँ विश्वास गरेर अघि बढेको कारणले गर्दाखेरि अयुबको अन्त्यतिर हामीले हेऱ्यौँ भने परमेश्वरले अयुबलाई अझै त्योभन्दा डबल त्रिपल परमेश्वरले आशिष दिनुभएको छ अयुबको जीवनमा। अनि त्यो कारण के हो भन्दाखेरि चाहिँ अयुबको स्थिरता अनि उसको आत्मिकी तवरले चाहिँ ऊ परमेश्वरको नजिक भएको कारणले गर्दाखेरि चाहिँ, आत्मिकी दृष्टिले चाहिँ उसले परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि चाहिँ अयुबको जीवनमा यति धेरै आशिष भएको हामी पाउँदछौँ। अनि विशेष गरी हामी पनि है आजको वचनबाट हामी विशेष गरी म त्यही भन्न चाहन्छु कि हामी पनि यो हाम्रो बाहिरी आँखाले देखेको अथवा बाहिरी कानले सुनेको भरमा मात्रै पनि हामीले चाहिँ हामी अघि बढ्नु हुँदैन है। यो समस्यालाई लिएर चाहिँ हामी परमेश्वरमा गनगनाउने, जस्तो इजरायलीहरू गनगनाउँथ्यो, अनि इजरायलीहरू चाहिँ हामीले चाहिँ गनगनाएर परमेश्वरको विरुद्धमा बोलेर हामी चाहिँ अघि बढ्नु हुँदैन। अनि यत्रो धेरै समस्या हुँदा पनि होइन, यत्रो धेरै, अघि पनि मैले भने, यत्रो धेरै इसाहरू मर्दा पनि प्रभु किन यो हट्दैन, किन यति धेरै समस्या भइरहेको छ भनेर चाहिँ हामीले परमेश्वरलाई भन्नुभन्दा पनि हामीले चाहिँ दुवैतर्फबाट अर्को हामीले आत्मिकी रूपबाट पनि हामीले चाहिँ हेर्नुपर्ने कुराहरू यहाँ हामी आजको वचनबाट हामी सिक्दछौँ। किनभने कतिचोटि हामी मान्छेले परमेश्वरको योजनालाई बुझ्न सक्दैनौँ। किन भन्दाखेरि हामी संसारमा छौँ, शरीरमा छौँ, अनि कतिचोटि हामीले चाहिँ आत्मिक कुराहरू भन्दा पनि शरीरको कुराहरूतिर नै हामीले ध्यान लगाइरहेको कारणले गर्दाखेरि चाहिँ आत्मिक कुराहरू हामीले बुझ्न सक्दैनौँ। अनि मेरो जीवनमा यो समस्या आउँदाखेरि परमेश्वरले के योजना ल्याउँदै हुनुहुन्छ भन्ने कुराहरू हामीले नबुझेको कारणले गर्दाखेरि चाहिँ हामी त्यसरी गनगनाउने अनि परमेश्वरको विरुद्धमा बोल्ने अथवा त्यही वर्तमानको अवस्थालाई हेरेर दुखी भएर हामी अघि बढिरहेको हुन्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी परमेश्वरमा आशा अनि भरोसा राख्ने अनि परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि हामीले चाहिँ वर्तमानको कुराहरूलाई है, वर्तमानको कुराहरूलाई निहालेर अनि हामीले चाहिँ शारीरिक दृष्टिकोणले मात्रै हेरेर हामी चाहिँ अघि बढ्नु हुँदैन। तर हामी चाहिँ अनि जस्तो सुकै समस्यामा पनि बरु परमेश्वरले चाहिँ हामीलाई त्यो फेस गर्ने चाहिँ शक्ति सामर्थ्य दिनुभएको होस् भनेर हामी चाहिँ सधैँभरि अयुब जस्तै हामी धन्यवादी भएर हामी अघि बढ्ने छोराछोरी हामी चाहिँ हुनुपर्दछ। किनभने परमेश्वरको वचनले चाहिँ हामीले त्यही कुराहरू सिकाएको छ। अनि अघि पनि मैले भने है, अनि हामी चाहिँ अनि अरू जस्तै हामीले चाहिँ एउटै दृष्टिले मात्रै हेर्ने होइन, तर हामी प्रभुलाई चिनिसके पछाडि चाहिँ हामीले चाहिँ अनि दुवै दृष्टिकोणले हेर्नुपर्ने कुराहरू हामी पाउँदछौँ। किनभने मैले अघि दुई तिनवटा उदाहरण पनि दिइसकेँ है, जबसम्म हाम्रो आत्मिकी आँखा चाहिँ खुलिएको हुँदैन भने तबसम्म हामीले चाहिँ परमेश्वरको अनुग्रहलाई, उहाँको आशिषलाई, उहाँको योजनालाई चाहिँ हामीले पटक्कै देख्न सक्दैनौँ रहेछौँ, हामीले महसुस गर्न नै सक्दैनौँ रहेछौँ। त्यही भएर अनि हामीले चाहिँ अनि परमेश्वरले यो समस्याबाट भएर जाँदा पनि के योजना चाहिँ हाम्रो जीवनमा ल्याउँदै हुनुहुन्छ त, यो समस्याको पछाडि के रहस्य छ त, त्यो कुराहरू बुझ्नको लागि चाहिँ परमेश्वरबाट हामीलाई दिनुहुने, परमेश्वरले दिनुहुने त्यो आत्मिक आँखालाई चाहिँ हामीले प्रभु खोलिदिनुहोस्, म तपाईँको यो योजनालाई बुझ्न सकौँ, तपाईँको यो आशिषलाई देख्न सकौँ भनेर चाहिँ हामीले खोज्नुपर्ने, हामीले भन्नुपर्ने रहेछ। अनि किनभने सायद यही आत्मिक आँखाहरू नखुलेको कारणले गर्दाखेरि नै होला कतिपय धेरै भाइ बहिनीहरू अनि प्रभुको छोराछोरीहरू अहिले ब्याकस्लाइड भएर संसारमा रमाइरहनु भएको छ। अनि प्रभुमा आउँदाखेरि चाहिँ उहाँहरूलाई गाह्रो भएर, समस्या भएर अझै पनि संसारतिर चाहिँ उहाँहरू रमाउनु भएको छ। किन भन्दाखेरि उहाँहरूको एउटा आत्मिक आँखा चाहिँ अन्धोपनमै रहेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो कुराहरू गरिरहनु भएको छ। तर परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ अनि शारीरिक आँखा मात्रै नभएर हामीलाई चाहिँ आत्मिक आँखा, आत्मिक प्रकाश पनि दिनुभएको छ। त्यही भएर हाम्रो जीवनमा जतिसुकै घटी कमी किन नआओस् है, संसारमा जतिसुकै है सतावटहरू, समस्याहरू किन नआओस्, तर हामी चाहिँ अनि प्रभुले दिनुभएको यो आत्मिक आँखालाई पनि हामीले प्रयोग गरेर आत्मिक दृष्टिकोणबाट पनि भएर हामी चाहिँ जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो सानोतिनो कुराले चाहिँ के गर्न सक्दैन, हामीलाई ढलाउन सक्दैन। किनभने परमेश्वरले हामीलाई आत्मिक आँखा मात्रै दिनुभएको छैन, आत्मिक ज्ञान बुद्धि मात्रै हामीलाई दिनुभएको छैन। हामी झट्ट हेर्छौँ दृश्य कुरालाई, निर्णय गर्छौँ अनि त्यही अनुसार जान्छौँ। तर परमेश्वरले हामीलाई आत्मिक आँखा पनि दिनुभएको छ, आत्मिक ज्ञान बुद्धि पनि दिनुभएको छ। अनि त्यही भएर संसारमा हुँदा होइन, शरीरमा हुँदा आउने समस्याहरूलाई कसरी फेस गरेर जाने, कसरी फेस गरेर जाने, अनि यो समस्याभित्र चाहिँ लुकेको रहस्य के छ त, प्रभुको योजना यहाँभित्र के रहेछ त, अनि त्यो कुराहरू चाहिँ हामीले बुझ्न हामी सक्छौँ। अनि त्यही भएर हामी संसारमा हुँदा पनि हामी अनि सजिलैसँग हामी प्रभु सँगसँगै हामी हिँड्न सक्छौँ है। हुन्छ, लगभग 30-35 मिनट भइसकेको छ। अनि आजको वचनबाट हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। र वचनको समयलाई म यही राख्दै हाम्रो आदरणीय पास्टरबालाई फेरि पनि यो समय दिन चाहन्छु। यहाँहरू सबैजनालाई मेरो जय मसीह।
पास्टर बुवा, तपाईँको म्युट छ।
जय मसीह सम्पूर्ण मण्डलीहरूलाई, हाम्रो आदरणीय पास्टर आमालाई हामी
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
वचनको लागि।